दर्शकबिन नमस्कार। कार्यक्रम वडा वडाको नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेको छु म राजन जयगढी। यो कार्यक्रमको नयाँ श्रृङ्खला तयार पार्न हामी जोशीपुर गाउँपालिकाको वडा नम्बर 1 मा आइपुगेका छौँ। यो ठाउँका विकास निर्माण र सेवा प्रवाहको अवस्था कस्तो छ र यहाँका जनताले कस्ता समस्या भोगिरहेका छन् र ती समस्या समाधानमा जनप्रतिनिधिहरूले कस्तो भूमिका खेलिरहेका छन् भन्ने विषयमा आज हामी यहाँका स्थानीयसँग कुराकानी गर्न गइरहेका छौँ। जोशीपुर गाउँपालिकाको वडा नम्बर 1 मा छौँ। हामीसँग एकजना स्थानीय जोडिनु भएको छ, उहाँलाई हामी स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको परिचय?
मोर नाउँ रूपलाल डंगौरा थारू हो अनि जोशीपुर वार्ड नम्बर 1 राजीपुर खैरेनी मुक्त कमिया शिविर के भलभन्सा।
सो तपाईँ कति सालदेखि यहाँ बसिराख्नु भएको?
हाम्रो यहाँ बसेको हजुर हमार बैठल के यहाँ 2058 साल में बैठक IT हमरे।
त्यति बेला यो ठाउँको अवस्था के थियो? तपाईँहरू जहाँ बसोबास गर्नुहुन्छ त्यो ठाउँको अवस्था के थियो?
पहले तो वैसिन उ ठाउँ में तनिक एकचोटि समस्या रहे, बम्मा फेनाए रहे और वैसिन डगरा फेनाए रहे, गराबिल डगर फेनाए रहे। माने पहले से अब आजकल मजा हो गिल बा।
ए जस्तो अब स्थानीय सरकार आयो, स्थानीय सरकार आइसकेपछि यो सङ्घीयता लागू भइसकेपछि पहिलो कार्यकाल र दोस्रो कार्यकालको पनि अहिले 2 वर्ष पुगिसकेको छ। तपाईँहरूलाई का वडा प्रतिनिधिहरूले तपाईँहरूका लागि तपाईँको ठाउँमा चाहिँ के कस्ता कामहरू गर्नुभयो अहिले?
अब तो ये पानी का थे पानी पिच बना देले बाटै, पानी पिच बना देले आटै और बोर देहले आटै और तो सब गराबिल वराबिल डाल आटै, मजै कर आटै। तो
जस्तो अब त्यो भइसकेपछि अब तपाईँहरूको आवश्यकता के हो? तपाईँहरूलाई चाहिँ तपाईँका जनप्रतिनिधिले अब के गरिदियो भने अब तपाईँहरूलाई झन् सजिलो हुन्छ?
हमार अब सबसे तो डुबान क्षेत्र परत हमार, और डुबान क्षेत्र ये हमार एकचोटि जरुरत का रहे कि डुबान क्षेत्र परत तो हमार एकचोटि ड्याम कारक नदी के किनारे किनारे ड्याम उठा देहत तो डुबान क्षेत्र से थोड़ा बचती हमरे। और का थे हमारी मुक्त कमिया शिविर में फेन एकचोटि बैठक भवन फेनाइ डार दिले हैं, समस्या परत एकचोटि भेलो ही बो गाँव मनै तो बैठना एकचोटि गाह्रो परत, घर आँगना एकचोटि छोट रहत समस्या परत, बैठना उठना बैठना छलफल करना समस्या परत एकचोटि।
जस्तो तपाईँ त अहिले भलभन्सा पनि हुनुहुन्छ होइन, तपाईँको ठाउँको जस्तो पहिले र अहिलेमा त तपाईँहरूले धेरै फरक पाउनुभयो होला। जस्तो पहिला त अब अहिले त गाउँ गाउँमा सिंहदरबार भनेर यो सङ्घीयता ल्याइएको छ। अहिले त तपाईँहरूले चाहिँ आफ्ना समस्या आएर वडा कार्यालयमा भन्दा पनि तपाईँहरूका समस्या समाधान हुन्छन् होला नि होइन?
हजुर हजुर, पहिलाभन्दा अहिले सजिलो छ।
ए अहिले सजिलो छ पहिलेभन्दा? ए के भन्न चाहनुहुन्छ तपाईँका जनप्रतिनिधिहरूलाई, अब के गरिदिनुपर्छ भन्न चाहनुहुन्छ?
अब जनप्रतिनिधि हमार आग्रह का बा कि अब वह पानी सिँचाइ लग बोर चाही हमरा और होम पाइप चाही अनि गराबिल चाही हमरा डगर में रोड में गराबिल अनि वह बैठक छलफल कैना गाउँ समाज के भवन दै तो और मजा रहत कह के वारा से और मजा।
ए त्यसो भए तपाईँको बस्तीका स्थानीयहरू चाहिँ अहिले स्थानीय सरकारसँग कसरी खुसी हुनुहुन्छ तपाईँहरू?
हजुर, अहिले त खुसी छौँ हामी।
हुन्छ, धन्यवाद हजुर।
हजुर।
ए जस्तो तपाईँको क्षेत्रतिर तपाईँहरूका समस्या चाहिँ के के हुन्?
हाम्रो समस्या छ, समस्या धेरै छ, तर किनभने हाम्रो स्थानीय सरकारले यसको सुविधा पनि थोरै थोरै मात्रामा गरेको छ र यहाँसम्म समस्या धेरै धेरैभन्दा धेरै, तर धेरैभन्दा धेरै त हाम्रो समस्या पुरा भइसकेको छ, तर आधा जति पुरा भएको छैन। तैपनि हामीले हाम्रो समस्या हाम्रो धेरै परिरहेछ। हाम्रो बाटो ग्राबिल बाटो नपुगेको कारणले गर्दा हाम्रो समस्या धेरै भएको छ। त्यस कारणले गर्दा हाम्रो बाटो पनि खराब भएर हिँड्न पनि गाह्रो भइरहेको छ। विद्यार्थीहरूको पनि बाटो पुल नभएर खोला नाला तरेर पनि हिँडिरहेको छन्।
सो तपाईँको वहाँका विद्यार्थीहरू, तपाईँको ठाउँका विद्यार्थीहरूले कति टाढा जानुपर्छ विद्यालय?
हाम्रो विद्यार्थी त एउटा गाउँमा पनि छ क्या स्कुलहरू, र यहाँ जोशीपुर पनि पढ्न आउँछन्, अरू कतै जान्छन्, यहाँ मुड्डीसम्म पनि जान्छन्।
जस्तो एउटा कुरा के हो भने तपाईँ युवा पनि हुनुहुन्छ होइन, सो तपाईँको क्षेत्रतिर तपाईँका स्थानीय सरकारले गरेका राम्रा कामहरू के के छन् तपाईँहरूका अहिलेसम्म तपाईँहरूका लागि गरेका, जुन कुराले चाहिँ तपाईँहरूलाई एकदम सहज भइरहेछ प्रत्येक कुरामा, त्यो गरेका राम्रा कामहरू चाहिँ के के हुन्?
हजुर, राम्रा काम त हजुर अहिले राम्रा काम त धेरै धेरै छन्। त्यस्तो सांस्कृतिक कार्यक्रममा पनि अहिले वाडाले दिइराखेको छ बजेट। बजेटको लागि पनि जे बजेट वाडाबाट हामी माग्दछौँ त्यही बजेट पनि वाडाबाट मिल्छ भन्ने म आशा गर्दछु।
जस्तो तपाईँले भन्नुभयो होइन, जस्तो तपाईँ युवा हुनुहुन्छ होइन, तपाईँ युवाहरूका लागि चाहिँ अब यो स्थानीय सरकारले चाहिँ तपाईँहरूका लागि चाहिँ के के गरिदिनुपर्छ जस्तो लाग्छ, जुन कि तपाईँहरूका समस्या समाधान, अहिलेको यो बेरोजगारीको समस्या छ, तपाईँहरूलाई आफै स्वरोजगार स्थापित हुन, तपाईँहरूलाई आफूलाई व्यवसायसँग जोड्न स्थानीय सरकारले चाहिँ तपाईँहरूका लागि चाहिँ के गरिदिनुपर्छ जस्तो लाग्छ?
हजुर, हजुर, स्थानीय सरकारको लागि त हाम्रो समस्या त धेरै छ, तैपनि स्थानीय सरकारले अरू गरेको अरू हाम्रो समस्याहरू पुरा गरेको भए अरू अरू राम्रो हुन्छ भन्ने म आशा गर्दछु।
तपाईँको नाम भन्नु त आमा,
मोर नाम सीता डंगौरा।
तपाईँको बसाइ कता हो?
खैरानी शिविर, मुक्त कमुया खैरानी शिविर।
जस्तो तपाईँहरूका मुक्त कमाया शिविरमा के के छन् त समस्या?
समस्या तो बावे हमरे डुभान में फेबाटी, अब लदे किनारे बना डुभान में फेबाटी, रोड फे हमारा धुरी बा। और ये डेम उठैना फेनो समस्या बा। और ये पानी के निकास फेनो अब नाइ होवै, उ फे समस्या बा।
अहिलेसम्म चाहिँ तपाईँहरूको स्थानीय सरकारले, तपाईँको वडा कार्यालयले तपाईँहरूको वडामा गरेका कामहरू चाहिँ के के हुन्?
अब जौन कमरा फेन देनै, ओई पेट ओट देनै महिलन है, मच्छरदानी झुल उल देनै पैली। और जौन काम कराए वो तो काम तो करथैं, नाइ कहना हो कि नाइ करथैं ना, करथैं मने। अब हमरी नाइ अब तो अब एने तो अपन मन से कहाँ बनैही ना, मन बात रही जन्ठू सब।
तपाईँहरूलाई समस्या परेका बेला तपाईँहरूका जनप्रतिनिधि, तपाईँहरूका वडा अध्यक्षहरू, तपाईँका वडा कार्यालयका मान्छे तपाईँहरूको कुरा सुनिदिनुहुन्छ नि होइन?
सुनथैं मनो अब अइबो तो सुनथैं, अब अपनी ही ना अइबो घर से तो कहाँ नहीं ना। मने
के भन्न चाहनुहुन्छ तपाईँका जनप्रतिनिधिलाई, हामीलाई के के यसो यस्तो गरिदिनुहोस्, के गरिदिनुहोस् भन्न चाहनुहुन्छ?
हमरे हमार वहाँ डुभान में बाटी पानी के निकास उकास डगर बना देना वाला फिर चाहता हमार और डेम ओम बांध दी तो पानी फेन आए ना नदी के पानी, वह कहा हमार बावे।
दर्शकवृन्द, हामीसँग अहिले यो जोशीपुर गाउँपालिका वार्ड नम्बर 1 मा रहेको मौन्याल माविका प्र सर हुनुहुन्छ। उहाँसँग हामी यहाँको वस्तुगत स्थितिको विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद सर।
सरको परिचय?
मेरो नाम देवेन्द्र प्रसाद शाह, श्री मोन्याल मावि जोशीपुरको प्र, घर चाहिँ मेरो महोत्तरी जिल्ला हो र यो विद्यालय मलाई 32 वर्ष भएको छ।
ए, 32 वर्ष यो ठाउँमा बसिसक्नु भएको छ।
हजुर।
32 वर्षको त्यतिखेरको अवस्था र यहाँको अहिलेको अवस्था कसरी समीक्षा गर्नुहुन्छ?
पहिलेको अवस्था र अहिलेकोमा धेरै फरक छ। पहिला हेर्नुहोस्, यो स्कुल चाहिँ प्रावि थियो म आउँदाखेरि, त्यसपछि म आइसकेपछि सबै यहाँको स्थानीय सरकार अभिभावकको सहयोगले यो विद्यालय निमावि सञ्चालित भयो। त्यसपछि मावि भयो, माविपछि अहिले चाहिँ उच्च मावि +2 चाहिँ सञ्चालन भइरहेको छ र वार्ड नम्बर 1 मा अहिले पनि यो स्कुल नमुनाका रूपमै छ र भनौँ गाउँपालिकामा पनि राम्रो छ स्कुल अहिले र विद्यार्थी पनि राम्रै छ, रिजल्ट पनि राम्रो छ। विद्यार्थी प्लस करिब करिब तपाईँको 1000 जति अहिले पनि छ यहाँ।
जस्तो मैले भन्न खोजेँ, अब तपाईँसँग शिक्षाको विषयमा अलि बढी कुरा गर्छु म होइन।
हजुर।
सो यो आधारभूत तहको कक्षा 8 को केही महिना अगाडि नतिजा आएको थियो, केही स्थानीय तहहरूका नतिजाहरू, केही स्थानीय तहमा अधिकांश विद्यालयहरूको नतिजा निल आयो भन्ने हामीले समाचार मार्फत सुनेका थियौँ। यो जोशीपुर गाउँपालिकाको वार्ड नम्बर 1 मा रहेको तपाईँको विद्यालयको अवस्था के हो र शिक्षा सुधारका लागि तपाईँहरू लगायत जनप्रतिनिधिहरूले के कस्ता पहलहरू गरिराख्नु भएको छ?
यो जहाँसम्म यो आधारभूत तहको कक्षा 8 को परीक्षा थियो, अरू गाउँपालिकाभन्दा हाम्रो गाउँपालिका पक्कै फरक छ। यहाँको शैक्षिक सुधार राम्रो छ, यहाँ सिकाइ उपलब्धि राम्रो छ। त्यसमा हाम्रो विद्यालय पनि थियो, तपाईँको 100 विद्यार्थी जति थियो, त्यसमा पनि राम्रै रिजल्ट भएको, 80 चाहिँ पास भएकै हो हाम्रो। र अरू गाउँपालिकाभन्दा हाम्रो के अरे यो जोशीपुर गाउँपालिकाको शैक्षिक सुधार चाहिँ राम्रो छ र पहिलाको र अहिलेमा धेरै सुधार भएको छ शैक्षिक अवस्था।
जस्तो अब तपाईँ प्र हुँदै गर्दा यो विद्यालयमा प्रको रूपमा काम गर्दै हुनुहुन्छ तपाईँ, यो शिक्षा क्षेत्रमा सुधार ल्याउन, शिक्षा क्षेत्रमा साँच्चीकै शिक्षा क्षेत्रमा फड्को मार्न के के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई? स्थानीय सरकारको भूमिका के हुन्छ त्यसमा, प्रदेश सरकारको भूमिका के हुन्छ, सङ्घ सरकारको भूमिका के हुन्छ? उहाँहरूले के गरिदियो भने चाहिँ तपाईँ विद्यालयमा स्थलगत रूपमा आफू त्यहाँ खटिएर काम गर्ने जो टिचरहरू हुनुहुन्छ, शिक्षकहरू, तपाईँहरूलाई के गरिदियो भने चाहिँ तपाईँहरूलाई सहज रूपमा विद्यार्थीलाई सिकाइ गर्ने पाटोहरूमा, विद्यार्थी यो शिक्षा क्षेत्रमा राम्रो नतिजा ल्याउने कुराहरूमा चाहिँ तपाईँहरू राम्रोसँग काम गर्न सक्नुहुन्छ?
अब यसको एउटै अवस्था छ, हेर्नुहोस्, सबै यहाँ समस्या के छ, दरबन्दीको कुरा छ। विद्यार्थीको अनुपातमा दरबन्दीको व्यवस्था चाहिँ सङ्घीय सरकार या प्रदेश सरकारले गरिदिए पक्कै सबै स्कुलको शैक्षिक सुधार हुन्छ र मेन समस्या चाहिँ दरबन्दीकै छ। र स्थानीय सरकारले पनि धेरै पहल चाहिँ गरिरहेका छन्। तपाईँको विद्यार्थीको अनुपातमा स्थानीय सरकारले पनि गाउँपालिकाबाट पनि के बजेट पठाइरहेको छ अहिले शैक्षिक सुधारको लागि, त्यो पनि टिचरहरूले यहाँ चाहिँ स्थानीय सरकारबाट नै तलब केही खाइरहेका छन् र धेरै प्रयास यहाँ पनि भइरहेका छ। स्कुलमा भौतिक सुविधाको पनि स्थानीय सरकारले सहयोग गरिरहेका छन्। जस्तै हाम्रै मोहन्याल माविमा भर्खर यो साइकल स्ट्यान्ड बनेका छ गाउँपालिकाबाट नै वाडाको सहयोगले। जस्तै माटो पटानी पनि भएका छन्। 1 देखि 3 का विद्यार्थीहरूलाई झोला पनि वितरण भएको छ र पटक पटक हाम्रो यहाँ शिक्षा शाखा यहीँ छ, शिक्षकहरूलाई तालिम पनि भइरहेको छ। हरेक कुरा चाहिँ हाम्रो शैक्षिक सुधारको लागि छलफल पनि हुन्छ र भइरहेको पनि छ।
जनप्रतिनिधिहरूले आफूले खेल्ने भूमिकाहरू यो शिक्षा सुधारमा खेलिरहनु भएको छ भन्ने निष्कर्ष हो तपाईँको।
हजुर, त्यो पक्कै हो। जनप्रतिनिधि पनि धेरै सहयोग चाहिँ भइरहेका छन्। जनप्रतिनिधिबाट वाडाबाट पनि गाउँपालिकाबाट पनि धेरै चाहिँ सहयोग भइरहेको छ। मैले चाहिँ यो गाउँपालिकाबाट वाडाबाट पनि के अपेक्षा राखेको छु, श्री मोहन्याल मावि बढेरा जोशीपुरलाई प्राविधिक स्कुल चाहिँ होस् भने हामी अपेक्षा राखेका छौँ। यसले यहाँका बालबालिका यहाँका बाहिर जाँदैन, धेरै बचत पनि हुन्छ, यहाँ भइदिए राम्रो हुन्छ यहाँको अभिभावकलाई पनि बालबालिकालाई पनि सबैलाई।
त्यसका लागि चाहिँ तपाईँको स्थानीय सरकारले चाहिँ त्यो कुरा चाहिँ तपाईँले गाउँपालिकामा राख्नु भएको छ, यो प्राविधिक शिक्षामा लैजानुपर्छ, यसका लागि तपाईँहरूले पहल गरिदिनुपर्छ भन्ने विषयमा
त्यो हामी लिखित त छैन, मौखिक चाहिँ कुरा भएका छन्। अध्यक्षजी पनि धेरै यसमा चासो देखाउनु, जसरी पनि यो मोहन्याललाई चाहिँ प्राविधिक बनाऊ भने मबाट हुने सहयोग म पक्कै गर्छु भने धेरै कुरा चाहिँ हाम्रो भएको छ।
समय दिनुभयो, धन्यवाद यहाँलाई।
ल धन्यवाद सर, सबैलाई नमस्कार। ल धन्यवाद।
दर्शकबिन, हामी जोशीपुर गाउँपालिकाको वडा नम्बर 1 मा छौँ। हामीले यहाँका विभिन्न स्थानीयसँग कुराकानी गऱ्यौँ। अहिले हामी जोशीपुर गाउँपालिका वडा नम्बर 1 को कार्यालयमा आइपुगेका छौँ। हामीसँग अहिले यहाँ कार्यवाहक अध्यक्ष सरस्वती डङ्गौरा हुनुहुन्छ, उहाँसँग हामी संवाद गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
तपाईँहरू निर्वाचित भएर आएको वैशाखमा 2 वर्ष पुग्यो। अब यो 2 वर्षको अवधिमा तपाईँहरूले के कस्ता काम गर्नुभयो आफ्नो वडामा?
हामी सर 2 वर्षको अवधिमा सबभन्दा पहिलो सबभन्दा ठुलो काम भनेको त तटबन्धन हामी लगायौँ। अनि त्यसपछि अब यो झुल वितरण गऱ्यौँ, अब प्याड पनि वितरण गऱ्यौँ। अनि अब बाढी त्यो बही आएपछि अनि खाजाको व्यवस्था गऱ्यौँ सर। अनि बाटोघाटो पनि मर्मत गऱ्यौँ, अनि खानेपानीको पनि गऱ्यौँ सर। अनि स्वास्थ्यमा पनि गऱ्यौँ, शिक्षामा पनि गऱ्यौँ। अनि अब शिक्षामा भनेपछि अब बच्चाहरूलाई झोलासोला वितरण गऱ्यौँ, अनि पोषण त्यस्तो ड्रेस वितरण त्यस्तै काम गऱ्यौँ।
तपाईँहरूसँग, तपाईँ एउटा वडा कार्यालय भएका तपाईँहरूसँग धेरै बजेट त हुँदैन, तपाईँहरूले चाहिँ अब तपाईँहरूको सीमित स्रोत साधनमा तपाईँहरूले काम गर्नुपर्ने हुन्छ होइन?
हजुर हजुर हजुर।
जस्तो स्वास्थ्य क्षेत्रको कुरा गर्दाखेरि अहिले जोशीपुरको अवस्था के हो? यहाँका स्थानीयले स्वास्थ्य सेवा लिन कति टाढा जानुपर्छ? यहाँका तपाईँहरूले यहाँका कतिवटा स्वास्थ्य चौकी छन्, त्यहाँका समस्या के छन्, त्यहाँका समस्या समाधानमा चाहिँ तपाईँहरूले कसरी काम गरिराख्नु भएको छ?
अनि अब स्वास्थ्यको बारेमा चाहिँ सर अब हाम्रो 1 नम्बर वडाको अलि वार्डै मिल्ने छैन जस्तो लाग्छ सर। अब राजीपुरको मान्छे अब जनताहरू सबै मुड्डी पिएचसीमा जाने रहेछन्। हाम्रो 1 नम्बर स्वास्थ्य इकाइ चाहिँ पिपरकोटी सबै एकदम टाढा पर्नको हुनाले सर, पर्न गएको हुनाले अनि अब उताको पिपरकोटीको उताको उतै बढरिया लकरमण्डी अब उतै जानुहुन्छ। हाम्रो राजीपुर जोशीपुर सबै नजिक पिएचसी हुनाले उहाँ पिएचसीमा जानुहुन्छ, जानु अब टाढा हुनाले सर।
अन्य अन्य क्षेत्रतिर हामीले उसरी जोशीपुर गाउँपालिकामा सबै क्षेत्रमा चाहिँ स्वास्थ्य सेवाको पहुँच पुर्याएका छौँ भन्न मिल्छ नि?
हजुर, अनि त्यो अब स्वास्थ्य 3 नम्बर वडामा चाहिँ अब अलि भवन पनि चर्किसकेको थियो सर। अनि अब नल्का सल्का उखालेर फालिदिन्थे, टार सारको हामी व्यवस्था गरिदियौँ, टार घेरबार गरिदियौँ। अनि अहिले अलि सुरक्षित छ सर, पहिलाभन्दा राम्रो छ अब।
जस्तो अब शिक्षा क्षेत्रको कुरा गर्दाखेरि होइन, तपाईँहरू त सबैभन्दा नजिकको जनप्रतिनिधि, सबैभन्दा गाली खाने जनप्रतिनिधि पनि तपाईँहरू नै हो होइन।
हजुर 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 हजुर
जस्तो तपाईँहरूको शिक्षा क्षेत्रको कुरा गर्दाखेरि अब अहिले त अधिकांश अब विद्यालय स्थानीय तहहरूले विद्यालय समायोजन गरिरहेका छन्, शिक्षक समायोजन गरिरहेका छन्, विद्यार्थी सङ्ख्या कम भएका विद्यालयहरूलाई अर्को विद्यालयमा गाभ्ने काम गरिरहेका छन् होइन।
हजुर हजुर हजुर।
तपाईँहरूले गाउँपालिकामा पनि त्यस्तो केही प्रक्रिया अगाडि बढाएको छ? त्यो विषयमा तपाईँहरूको वार्ड नम्बर 1 मा पनि त्यस्ता विद्यालयहरू छन्, तिनीहरूको विषयमा तपाईँहरूले केही सोच्नु भएको छ अहिलेसम्म?
अब हाम्रो त्यो बच्चा कम भएको विद्यालय चाहिँ अब खैरेनी मात्र अलिक कम देखिन लाग्छ सर बच्चाहरू। अनि अब त्यस्तो सोच त छैन अझसम्म हाम्रो। अनि अब शिक्षामा पनि हामी यो पिङसिङ हामी बच्चाहरूलाई दिइराखेका छौँ, आफ्नो सक्दो जति जति हाम्रो बजेट भ्याइराखेछ त्यति त्यति सबै हामी पुगाइराखेका छौँ। अब कम्प्युटरको पनि व्यवस्था थिएन खैरेनीमा, हामी कम्प्युटर पनि दियौँ सर। अनि अब यो के भन्छन् बाल विकासमा, अनि अब के भित्तामा हुन्छ नि सर बच्चाहरूको पढाउने, त्यो पनि अब सोच बनाएर हजुर बनाइराखेका छौँ।
स्मार्ट बोर्ड। जस्तो तपाईँहरूको वडाबाट चाहिँ तपाईँहरूले चाहिँ अब अहिले चाहिँ बेरोजगारीको समस्या त देशव्यापी रूपमा नै हो।
हजुर
अब तपाईँहरूले आफ्नो सीमित स्रोत साधनका बीच पनि तपाईँका स्थानीयहरूलाई चाहिँ स्वरोजगार बनाउन, उहाँहरूलाई चाहिँ व्यवसायसँग जोड्न तपाईँहरूले विभिन्न किसिमका तालिम दिनुहुन्छ।
हजुर।
तपाईँहरूको वाडामा चाहिँ अहिलेसम्म के कस्ता तालिमहरू सञ्चालन गर्नुभयो?
हाम्रो वडामा चाहिँ अहिले एउटा सिलाइ कटाइ, अनि अब सिलाइ कटाइ अहिले पालिकाबाट त चाहिँ अहिले ढकियाको तालिम भइरहेछ अहिले। अनि सिलाइ कटाइको पनि अहिले त्यो हुन लाग्छ सर, चालु नै छ हाम्रो वडाबाट। अरू दलितलाई अब अलग्गै छ, अनि अब अरू जनजाति मानव सबै मिलेर सबै जात जातिलाई अलग्गै छ, अहिले चालु नै छ सर सिलाइ कटाइ। अनि अब बेरोजगारको चाहिँ अब बेरोजगारको अब केही समयपछि निस्किने हो। अब त्यो सबै फर्म हजुर हजुर लगाइसकेछन्, अब त्यो नाम निकाल्नु छ सर।
प्रधानमन्त्री स्वरोजगारको कुरा गर्नुभयो तपाईँले। जस्तो यो स्वरोजगारको कुरा गर्दाखेरि, यो सिपमूलक तालिमको कुरा गर्दाखेरि एउटा सानो समस्या छ त्यसमा होइन।
हजुर हजुर
जस्तो हामी स्थानीय तहबाट चाहिँ विभिन्न किसिमका सिपमूलक तालिमहरू चाहिँ आयोजना गर्छौँ, अनि तपाईँहरू वाडाबाट व्यक्तिहरू टोल टोलबाट चाहिँ छनौट गर्नुहुन्छ, उहाँहरूलाई तालिम पनि दिनुहुन्छ, उहाँहरूले तालिम पनि लिनुहुन्छ।
हजुर
तर तालिम सकिएको दोस्रो दिन उहाँहरूले त्यो जुन प्रमाणपत्र तपाईँहरूले तालिम सिकेको भनेर दिनुहुन्छ, त्यसलाई चाहिँ बक्सामा थन्काएर दोस्रो दिनबाट पुरानै दिनमा फर्किने समस्या छ एउटा। त्यसको प्रमुख कारण चाहिँ तपाईँहरूले चाहिँ त्यसपछि चाहिँ उहाँलाई या सहुलियतमा ऋण दिने या उहाँहरूलाई अनुदान दिने व्यवसायसँग जोड्नलाई यो नगरेर पनि हो होइन। तपाईँहरूको यहाँ चाहिँ के छ त्यस्तो समस्या? उहाँहरूलाई तपाईँहरूले दिएका तालिम दिएका चाहिँ सिलाइ कटाइको तालिम दिएकाहरूले आफ्नो व्यवसाय सुरु गरेका होइन, जस्तो ढकियाको तालिम गरेर ढकिया बनाउने जस्तो आफ्नो पसल खोलेका त्यस्ता छन् कोही?
हजुर हजुर। हाम्रो उता छन् सर, छन्। अब केही नभए पनि आफ्नो घरको लागि पनि सिलाइ कटाइ गरिराखेका छन् सर, आफ्नो आफ्नो परिवार फ्यामिलीको लागि। अनि अब अरू सिकेका चाहिँ अब बाहिरबाट त्यसरी पसल चाहिँ खोलेको छैनन्, अनि गाउँमा चाहिँ अब सिलाइ चाहिँ गरिराखेका छन् त्यस।
अरूकोमा काम गर्न गरेका त होला नि।
हजुर, अरू गरिराखेका छन्।
जस्तो अनि यो कृषि क्षेत्रको कुरा गर्दाखेरि तपाईँहरूका यहाँ अधिकांश अब यो हाम्रो नेपाल नै कृषि प्रधान देश हो होइन, अधिकांश मान्छेहरू हामी कृषिसँग जोडिएका छौँ।
हजुर।
कृषि क्षेत्रमा चाहिँ तपाईँहरूले के तपाईँहरूका स्थानीयलाई के कस्तो सहजता दिलाइराख्नु भएको छ?
अब कृषि भन्दाखेरि अब हाम्रो पालिकाबाट अस्ति त्यो बोरिङको हामी अनुदानमा व्यवस्था गरेछौँ सर। अब सबै निर्णय त अब भइसकेछ, अब केही दिन लाग्ला सायद, अब वितरण गर्ने होला बोरिङको। अनि अब जुन दर्ता गरेको समूहलाई चाहिँ कति 85% कि कति छुट, अनि त्यस्तो दर्ता नगरेकोलाई चाहिँ 15% कि कति त्यो के भन्छन् समूह दर्ता गरेकोलाई, अनि 85% कि 65% यस्तै केही छ सर, छुट गरेछ।
त्यो कार्यविधि अनुसार चाहिँ तपाईँहरूले काम गरिराख्नु भएको छ।
हजुर, कार्यविधि अनुसार। हजुर
जस्तो अब नयाँ आर्थिक वर्ष नजिकिरहेछ, अब तपाईँहरूले बजेट बनाउने बेला आएको छ होइन?
हजुर।
अब नयाँ वर्ष, नयाँ आउँदो आर्थिक वर्षको बजेटमा चाहिँ तपाईँहरूको वाडामा चाहिँ तपाईँहरूले के के कुरालाई प्राथमिकतामा राखेर अगाडि बढ्ने योजना बनाउनु भएको छ?
अहिले सर अब नयाँ योजनाको लागि चाहिँ अब हामीलाई कति प्राप्त हुन्छ अब हामीलाई त्यो बजेट, अब त्यही अनुसारको सर अब बनाउन सकिन्छ। अब हामी गाउँघरमा अब योजना बनाइराख्न गएका छौँ। अब योजना हेरेर हाम्रो पनि त्यो बजेट हेरेर योजना बनाउने हुन्छ अनि त्यही अनुसारले हुन्छ सर।
यो पालिको प्राथमिकता, यो नयाँ आर्थिक वर्षको प्राथमिकता तपाईँहरू शिक्षा, स्वास्थ्य, खानेपानी, अन्य कुराहरू केलाई दिनुहुन्छ बढी प्राथमिकता? तपाईँहरूको बढी समस्या के छ जो वार्ड नम्बर 1 को, जुन कि तपाईँहरूले समाधान गर्नै पर्नेछ?
हाम्रो सर सबभन्दा त सर हाम्रो बाटोघाटो छ, बाटोघाटो अनि अब स्वास्थ्य अनि शिक्षा अनि खानेपानी छ सर। अनि अब हाम्रो 1 नम्बर वडामा, 4 नम्बर वडामा, 3 नम्बर वडामा एकदम बहियाले सताइरहेको छ सर। अनि अब तटबन्धनको पनि अब कसरी गरौँ के गरौँ, अब प्रदेशबाट पनि हामी माग गरिराखेको छौँ तटबन्धनको लागि छिटो आओस् र हाम्रो पनि सजिलो हुन्छ, किनभने हाम्रो पनि समय गइराखेको छ सर।
यी सबै कुराहरू त हुन्छन्। जस्तो एउटा छुट्नै नपर्ने कुरा भने खेलकुद क्षेत्र पनि हो।
हजुर।
तपाईँहरूका यहाँका स्थानीय युवाहरूलाई खेलकुदसँग जोड्न तपाईँहरूबाट के कस्ता पहल भइरहेका छन्?
हाम्रो अब खेलकुदको लागि त सर अब गए यो 80मा अब खेलकुद त भयो हो सर। अब त्यही बजेट अनुसार हामी अब यो वाडामा अब बाँडफाँड गर्ने बेला अब कति हामीलाई बजेट भ्याउँछ त्यही अनुसार खेलकुदको लागि हामी योजना बनाउनु पर्ने हो।
समय र संवादका लागि धन्यवाद हजुरलाई।
हजुर हस्।
तस्बिन हामीसँग अहिले जोशीपुर गाउँपालिका वार्ड नम्बर 1 को वडा कार्यालयमा कार्यरत सचिव विष्णा कुमारी भट्ट हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्न स्वागत छ यहाँ।
हुन्छ सर, धन्यवाद।
जस्तो तपाईँहरूले काम गर्दै गर्दा होइन, स्थानीय सरकार सञ्चालन ऐन अनुसार काम गर्दै गर्दा तपाईँहरूलाई सहजता असहजता के छ म्याम? मैले यहाँ प्रश्न यहाँबाट सुन्छु।
सहज नै छ सर, हामीलाई सहज रूपमा नै गरिरहेछौँ काम चाहिँ।
अहिले तपाईँहरूको वडामा चाहिँ के के कामहरू सञ्चालन भइरहेछन्? अब हामी आर्थिक वर्षको अन्त्य अन्त्यतिर छौँ, हामीलाई अहिले योजना तपाईँहरूले सुरु गरेका योजना सम्पन्न गर्ने चटारो पनि होला। अहिले चाहिँ हाम्रो के के कामहरू सञ्चालनमा छ?
हाम्रो यस वडामा चाहिँ पूर्वाधारसँग सम्बन्धित योजनाहरू चाहिँ लगभग 95% कम्प्लिट भइसकेको छ। अनि सामाजिक विकास अन्तर्गत चाहिँ 3 महिने सिलाइ कटाई तालिम चाहिँ सञ्चालनरत छ अहिले हाम्रो महिलाहरूलाई चाहिँ। अनि योजनाहरू यो एउटा बाँकी मात्र सञ्चालन भइरहेको यो मात्रै हो, अरू चाहिँ भइसकेछ।
जस्तो अब सिलाइ कटाइको कुरा गर्नुभयो, यो सिलाइ कटाइ जुन तालिमहरू त सिपमूलक तालिम दिनुहुन्छ नि तपाईँहरू, यसमा चाहिँ एउटा हामीले देखेको समस्याको विषयमा म तपाईँसँग कुरा गर्छु। सो तपाईँहरू सिपमूलक तालिम दिनुहुन्छ, उहाँहरूले तालिम लिनु पनि हुन्छ, त्यसपछि त्यो प्रमाणपत्र लगेर घरमा थन्क्याउने, फेरि दोस्रो दिनबाट पुरानै दिनमा फर्किने एउटा प्रचलन छ। अब यसले चाहिँ अब बेरोजगारीको समस्यालाई कायम राखिरहेछ। अनि उहाँहरूलाई तपाईँहरूले या कुनै सहुलियत ऋण या तपाईँहरूले अनुदानको व्यवस्था गर्यो भने उहाँहरू व्यवसायीसँग जोडिन चाहिँ तयार हुनुहुन्छ। त्यसका लागि तपाईँ यहाँको बजेट बनाउने बोर्डको तपाईँ पनि हिस्सेदार हो होइन, यसका लागि तपाईँहरूले थप केही कार्यक्रम ल्याउने योजना बनाउनु भएको छ?
हामीले चाहिँ अहिले चाहिँ आधारभूत 3 महिने तालिम सञ्चालन गरिरहेका छौँ होइन। त्यसले चाहिँ एकदमै पूर्ण दक्ष रूपमा चाहिँ जनशक्ति तयार चाहिँ हुने होइन। त्यसको लागि चाहिँ अध्यक्षसँग सल्लाह भइसकेको छ हामीले। त्यो अहिले सिकिरहेको जसले आधारभूत तालिम लिइरहेछ उनीहरूलाई नै एडभान्स लेभलको तालिम भनेर छुट्याउने नेक्स्ट इयरमा भनेर चाहिँ सल्लाह गरेछौँ। अगाडि त्यो कार्यक्रम सायद निरन्तरता चाहिँ दिन्छौँ त्यसलाई चाहिँ। अनि त्यसपछि चाहिँ जब उसले एडभान्स लेभलको सिलाइ कटाई ट्रेनिङ लिइसकेको छ भनेपछि व्यक्ति आफै एकदम दक्ष भइसकेको छ भने उसले बेरोजगार बस्नुपर्ने अवस्था चाहिँ आउँदैन, गर्न सक्छ, त्यसपछि चाहिँ स्वरोजगार बन्न सक्छ।
सो नयाँ आर्थिक वर्ष नजिकिँदैछ, अब तपाईँहरूको छलफल पनि सुरु भइसकेको छ होला। नयाँ आर्थिक वर्षमा चाहिँ तपाईँहरूले के के कुरालाई चाहिँ प्राथमिकतामा राखेर काम गर्दै हुनुहुन्छ बजेट बनाउँदाखेरि?
अब त्यो बारेमा चाहिँ अब यस्तो हुन्छ, हामी चाहिँ जब हामीलाई बजेट सिलिङ प्राप्त भइसकेपछि हामी टोल भेलाबाट प्राप्त भएको योजनाहरूलाई नै अगाडि बढाउने हो। अनि एउटा दुइटा जो चाहिँ हामीले यो प्रतिनिधिहरूले प्लस हामी कर्मचारीहरूले जो चाहिँ यसलाई निरन्तरता दिनुपर्छ भन्ने चाहिँ महसुस गरेछौँ, ती योजनाहरूलाई पनि कन्टिन्यू गर्ने नै हो।
जस्तो तपाईँले देखेका, जस्तै यहाँ जोशीपुर गाउँपालिकामा तपाईँले देखेका समस्या के हुन्? जस्तो काम गर्दै गर्दा तपाईँले देखेका समस्या र त्यसका अनि तपाईँले देखेका समस्या र सहजता, यो दुइटै बताइदिनु न।
समस्या भन्नाले चाहिँ जनताहरूलाई कि हामी सेवा प्रवाह गर्दाखेरि
तपाईँ सेवा प्रवाह गर्दाखेरि तपाईँले देखेका समस्या जो कि तपाईँभन्दा माथिल्लो निकायले त्यसको समाधान खोज्नुहोस् होइन,
अब यस्तो छ सर, हामीलाई चाहिँ हामीले आफ्नो अधिकार क्षेत्रको सेवा प्रवाह गर्दाखेरि सेवाग्राहीमा चाहिँ मैले महसुस गरेको समस्या चाहिँ यो माथिल्लो चाहिँ सङ्घीय निकायहरू छन् नि, त्यो निकाय जस्तै मालपोत कार्यालय भयो, इलाका प्रशासन भयो, ती ताल हाम्रो चाहिँ ती सङ्घीय सरकार मातहत रहेको कार्यालयहरूले चाहिँ स्थानीय तहसँग अलि समन्वय चाहिँ नगरिदिए जस्तो, जस्तै सेवाग्राहीले दुःख पाउने हामीले एक फर्मेटमा चाहिँ यहाँबाट सिफारिस लेखेर पठाइदिन्छौँ, केही उनीहरूलाई फर्मेट नयाँ लागेको हुन्छ या केही चेन्ज गर्नुपर्ने छ भने त्यो चाहिँ हामीलाई जानकारी दिएको हुँदैनन्। हाम्रो चाहिँ साधारण सेवाग्राहीहरूले, सर्वसाधारण सेवाग्राहीहरूले चाहिँ दुःख पाउने, फेरि त्यहाँबाट फिर्ता हुनुपर्ने त्यो अवस्था छ कि मलाई त त्यही समन्वयको नै अभाव छ भन्ने जस्तो लाग्छ। जब हामी समन्वय गर्न खोज्छौँ वडाबाट, हामीले चाहिँ उता कन्ट्याक्ट गर्न खोज्छौँ अनि त्यति राम्ररी चाहिँ त्यस्तो त्यो राम्रो खालको चाहिँ त्यसपछि पनि उहाँहरूले त्यस्तो व्यवहार देखाउनुहुन्न भन्ने जस्तो मैले फिलिङ गरेँ कि व्यक्तिगत रूपमा पनि म त्यसले गर्दाखेरि सेवाग्राहीहरूले पनि दुःख पाएको चाहिँ लाग्छ। त्यही हो एउटा समस्या भने त्यही समन्वय नगरिदिने, अनि अन्य चाहिँ त्यस्तो अरू अप्ठ्यारो त छैन जस्तो लाग्छ मलाई। ठिकै हुन्छ, धन्यवाद सर।
धन्यवाद। अर्को हप्ता हामी नयाँ श्रृङ्खला र नयाँ वाडासहित उपस्थित हुने नै छौँ। आजलाई भने बिदा हुन्छौँ। नमस्कार।